साँच्चीकै जमिन र आकाश बिचको यो भिन्नतालाई छुट्याउँदाखेरि हामी मान्छेहरू अचम्भरी छौँ भन्ने जस्तो त लाग्दै लाग्दैन। र जमिनलाई छोडेर जब आकाशतर्फ मान्छेहरू उडिरहेको हुन्छ त्यसपछि जिन्दगीलाई राम्रोसँग बुझ्न सक्छ र हामीले पनि त्यसरी बुझेका छौँ। आकाश र जमिन बिचको भिन्नता यहाँ जति देखिन्छ हामी मानवमा पनि त्यस्तै देखिएको छ। यो हुन जरुरी छैन, किनकि हामी मान्छे आज हामी कुदिरहेका छौँ, भोलि कोही कुद्छ र मान्छेले नै व्यक्तिले नै हामीलाई आकाशमा कुदाइरहेको छ। हामी एकअर्कामा खिचतानी गर्ने, झैझगडा गर्ने यो बिल्कुलै गलत हो, किनभने जब आकाशमा मान्छे हिँडिरहेको छ, आकाशमा मान्छे उडिरहेको छ, त्यति बेला जीवनको महत्त्व त्यति बेला थाहा हुन्छ कि हामी हरेक मान्छे मिलेर हामी हरेक समुदायमा हरेक जात जाति जबसम्म मिल्न सक्यौँ, जबसम्म पृथ्वीमा रहन सक्यौँ र हाम्रो एउटा जिन्दगीको यथार्थ, जिन्दगीको सार्थकता हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। आकाशमा उडिरहेका मान्छेहरूको जिन्दगी साँच्चीकै मान्छेहरूले सोच्यो भने छिनभरिमा विलिन हुन सक्छ। यदि कुनै पनि त्यस्ता कुराहरूलाई हामीले नियाल्दा र जिन्दगी भविष्यलाई यही एउटा एक घन्टाको यात्राले निर्धारण गर्छ, न कि ताकि कसैले यो बिचमा ग्यारेन्टी गर्न सक्दैन। त्यसैले हामी मानव हौँ, मानव र समुदायमा र पृथ्वीमा हामी मिलेर बस्नुपर्छ। जमिन र आकाश बिचको फरकलाई हामीले यसरी छुट्याउन सक्छौँ। र हामी देश विदेशका सम्पूर्ण यात्रुहरू अहिले नयाँ दिल्लीबाट काठमाडौँतर्फ जाँदैछौँ र काठमाडौँतर्फको यात्रा हामीले नयाँ दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट हामी दिनको 2 बजे हिँडेका हौँ र अहिले हामी भारतको आकाशमा घुमिरहेका छौँ। र यो भारतको आकाश हेर्दा लाग्छ निकै नै सफा छ, निकै नै कञ्चन छ र जति आकाश सफा छ, जति आकाशमा हामी उड्ने मान्छेहरू कञ्चन छौँ, त्यस्तै बादल जस्तै कञ्चन होस् हाम्रो मन पनि र हामीमा विभेद नहोस्, भिन्नता नहोस्। र यहाँ देश विदेशका सम्पूर्ण मान्छेहरू, सम्पूर्ण व्यक्तिहरूले यात्रा गर्नुभएको छ, उहाँहरूको यात्रा सफल होस् र हामी काठमाडौँमा 2 बजे अवतरण।